सन्दीपलाई भिसा नदिए अमेरिकी दूतावास घेर्ने अभियन्ताहरूको चेतावनी, भोलि 1 बजे र्यालीमा सहभागी हुन अपिल। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न अमेरिका जान नेपालस्थित अमेरिकी दूतावासले भिसा नदिएको भन्दै अभियन्ताहरूले विरोध जनाएका छन्। आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिइनु अन्याय भएको बताएका छन्। उनीहरूले सन्दीप लामिछानेलाई भिसा दिलाउन दबाब दिनका लागि भोलि दिउँसो 1 बजे काठमाडौँको माइती घरबाट नेपालस्थित अमेरिकन दूतावाससम्म शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरिएको बताए। अभियन्ताहरूले सन्दीपलाई भिसा दिलाउन नेपालस्थित अमेरिकन दूतावासमा धरना दिने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले अन्तर्राष्ट्रिय जगतले पत्याएको नेपाली खेलाडी सन्दीप लामिछानेलाई अमेरिकन दूतावासले भिसा नदिएको प्रति आपत्ति जनाए। उनले भिसा नदिएको कारण सन्दीपले अभ्यास खेलहरू छुटाउनु परेको बताए। उनले सन्दीपलाई भिसा नदिएको खण्डमा अमेरिकी राजदूतलाई नेपालका परराष्ट्र मन्त्रीले अमेरिका नै फिर्ता पठाइदिनु पर्ने उनको भनाइ छ। अमेरिकाले अहिलेसम्म भिसा दिएको छैन। अमेरिकामा भइरहेको अभ्यास खेलहरू सन्दीपले छुटाउनु परेको छ। भिसा नदिएर नेपाललाई टी20 विश्वकप क्रिकेटबाट हराउने र नेपालको बेइज्जत गर्ने काम अहिले सरकारले गरेको छ र अमेरिकाले पनि गरेको छ। उनले भने, सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ नेपालको राष्ट्रिय खेलाडी हो, विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ नेपालको अन्तर्राष्ट्रिय खेलाडी हो, विश्वकप खेल्न पाउनुपर्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म स्पष्ट के भन्छु भने यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीलाई अमेरिकी राजदूतलाई नेपाल नराखेर अमेरिका फिर्ता पठाउने अधिकार छ। अमेरिकाले टी20 विश्वकप आयोजना गरेकाले नेपालको खेलाडीलाई रोक्ने अधिकार नरहेको उनको भनाइ छ। काठमाडौँ उपत्यकाभित्र रहेका क्रिकेट खेलाडीहरू तथा समर्थकहरूलाई भोलि दिउँसो 1 बजे माइती घर मण्डलामा आइदिन उनको अपिल छ। त्यसैगरी शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले नेपालको राष्ट्रिय खेलाडीप्रति अपमान नगर्न अमेरिका सरकारलाई आग्रह गरे। सन्दीप लामिछानेलाई विश्वकप खेलाउन सक्ने शक्ति जनतासँग रहेको बताउँदै उनले सबै जनतालाई भोलिको धरना कार्यक्रममा सहभागी हुन आग्रह गरे। त्यस्तै अर्का वक्ता डाक्टर निकोलस भूषालले अमेरिकाले नेपालको स्वाभिमान र वीरतामाथि प्रहार गरेको बताए। सन्दीपलाई टी20 विश्वकप खेल्न अमेरिका पठाउन दबाब दिने सन्दर्भमा कुनै पनि राजनीतिक दल, नेता र मन्त्रीहरूले केही नबोलेको उनले बताए। सन्दीपको पक्षमा नबोलेको भन्दै उनले नेताहरूलाई गद्दार र युवाको नाममा कलङ्क रहेको संज्ञा दिए।